पहिलो चरणमा बुधबार राष्ट्रिय सुपारी खेती प्रवर्धन एवं कृषि विकास संघ झापा, पूर्वाञ्चल फलफुल तथा सुपारी खेती विकास संस्थान मोरङ र अनारमनी फलफुल, नगदे बाली तथा सुपारी विकास संस्थानका प्रतिनिधिहरू रिले अनसनमा बसेका छन्। उनीहरूले सुपारी उत्पत्तिको प्रमाणपत्र वितरण सम्बन्धी महासंघले भदौ 9 गते गरेको निर्णय सच्याउन पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेको कारण बाध्य भएर अनसन बस्नु परेको बताए। सुपारी व्यवसायीहरूले आफूहरूको 3 बुँदे माग सम्बोधनमा सरकारवाला निकायले व्यवस्था गरे आन्दोलनलाई देशव्यापी बनाउने चेतावनी दिएका छन्। उनीहरूले महासंघका केही पदाधिकारीहरूले सुपारी व्यवसायीसँगको बिना छलफल रातारात होटेलमा बसेर गैर कानुनी काम गरेको बताएका छन्।
हामी किसानमाथि अन्याय भएको छ र हामीलाई एफएनसिआईले हामीलाई हाम्रो त्यो सुपारी खेती विकास संस्था यो तिनवटा संस्थालाई घोर अन्याय गरेको छ। उनीहरूले एकाधिकार निर्णय गर्ने त्यो सिन्डिकेट प्रथाको विरुद्धमा हो हाम्रो र हाम्रो माग भनेको तपाईँको अहिलेको कडाभन्दा कडा रूपमा हाम्रो एफएनसिआईको अध्यक्ष प्रदीपजङ पाण्डेको पहिलो शर्त हाम्रो राजीनामा हो।
अब वास्तविक कृषकहरूले त्यो कोटा पाउनुपर्छ र कृषकहरूले तपाईँको निर्यात गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो माग यदि पुरा भएन भने हामी यो मात्रै होइन, तपाईँको सारा किसानको आँधीबेरी ल्याउन पनि हामी तयार छौँ।
यसले जुन गलत निर्णय गर्यो केही दिन अगाडि, त्यो गलत निर्णय सारा कृषकहरूको पक्षमा छैन। त्यो गलत निर्णय यसले जुन गरेको छ त्यो यसको आफ्नो कसैको निहित स्वार्थको लागि भएको छ, सारा उत्पादक कृषकको भलाइको लागि त्यो निर्णय भएको छैन।
पहिलो कुरा त सम्मानित सर्वोच्च अदालतबाट भएको जुन निर्णयको उपहास भइरहेछ यो चाहिँ कार्यान्वयन हुनु पर्यो पहिलो माग। र यसरी सानालाई मात्र ऐन र ठुलालाई चैनको मौका दिनु भएन र यो संज्ञालाई चाहिँ गलत अर्थमा अर्थ दिन सक्नु पर्यो नेपाल सरकार र सरकारवालाहरू सबैले। दोस्रो माग भनेको जुन कथित निर्णय भएको छ हाम्रो सुपारी किसानहरूको विरुद्धमा, जो चाहिँ सही किसान पहिचान नगरिकन माफियाहरूको पैसाको आडको भरमा जसरी हाम्रो भदौ 9 गतेको जुन कथित निर्णय भयो, एउटा बन्द होटलमा बसेर जुन राति निर्णय भएर बिहान अफिस टाइम पनि नभइकन रातारात गरेर साँझ बिहान गरेर अफिसको टाइमै नभइकन 7 बजी उठेर चाहिँ अफिस खोलेर चिठी बाँडियो, यसको हामी विरोध गर्दछौँ।
सुपारी व्यवसायीहरूले भ्रष्टाचारको मुद्दामा अदालतबाट दोषी ठहर भएका महासंघका अध्यक्ष प्रदीप जङ पाण्डेलाई अविलम्ब पक्राउ गर्नुपर्ने, सुपारी निर्यात सम्बन्धी गत भदौ 9 गते महासंघबाट जारी भएको उत्पत्तिको प्रमाणपत्र तत्काल खारेज गर्नुपर्ने र नियम कानुन र व्यावहारिक पद्धतिबाट सरोकारवालाहरूसँग समेत छलफल गरी समताको सिद्धान्त अनुरूप कार्यविधि 2068 बमोजिम निर्णय गरिनुपर्ने लगायतका 3 बुँदे माग अघि सारेका छन्। नैतिक रूपमा सङ्कटमा परिसकेका महासंघका अध्यक्ष पाण्डेको पहलमा भएको यस नियम विपरीत सुपारी उत्पत्तिको प्रमाणपत्र वितरणमा करोडौंको चलखेलको आरोप समेत व्यवसायीहरूले लगाएका छन्। महासंघले देशभरिका व्यवसायीलाई समान व्यवहार गर्नुपर्नेमा एकतर्फी रूपमा गरिएको निर्णयलाई महासंघभित्र मात्र होइन, महासंघ बाहिर समेत शङ्काको दृष्टिकोणले हेरिएको छ। विद्यमान कानुनले दोषी ठहरिएका महासंघका अध्यक्ष भने आफ्नो अख्तियारीको पूर्ण दुरुपयोगमा ओर्लिएको आरोप सर्वत्र लागिरहेको छ। व्यवसायीहरू आफ्नो अधिकार कसैले मिच्न नसक्ने भन्दै आन्दोलनको बलमा महासंघको मिचाहा र हेपाहा प्रवृत्तिलाई घुँडा टेकाउने दावी गरेका छन्।